हामीहरू भर्यौँ, त्यहाँदेखि दिएन, जम्मै धान बगाएर लगो।
दिएन त, बगाएर लगो।
हामी कुरा गर्दै गर्दाखेरि अघि आमाले छस्सै योभन्दा अगाडिका साथीहरूले अथवा पार्टीले यहाँ चाहिँ पैसा पनि उठाउँछ भन्ने खालको कुरा गर्नुभयो। पैसा चाहिँ पार्टीले उठाएको हो कि यहाँका स्थानीय समितिले उठाएको हो कि सरकारले उठाएको?
त्यो चाहिँ हामीहरूलाई पैसा चाहिँ पहिला वियोगी थियो नेता, नरबहादुर क्याप्टेन वियोगी, अनि यो निर्दल बहुदल नटरुन्जेल हामीहरू धान पाएको कि पैसा उठाउँदै खाँदै उठाउँदै होइन, पैसा दिएन भने कुट्ने जग्गै लिइहाल्ने।
हजुर हजुर, लिइहाल्ने यत्रो।
हाम्रो यति पिर भोगेका छौँ कि
धेरै सालपछि, धेरै साल अघिको।
हजुर
धेरै साल अगाडि यो जब यो पञ्चायत व्यवस्था टोरो त्यहाँदेखि पैसा दिनु छोडेको।
हजुर हजुर। तपाईँ कति वर्षको उमेर हुनुभयो?
म अहिले 16 साले हो।
16 साले। तपाईँ यत्तिको वर्ष भइसक्दाखेरि 64 बिघामा तपाईँहरू कति सालमा चाहिँ तपाईँहरू यहाँ आएर बस्नु भएको थियो?
हामीहरू खोइ म त भुलि गएँ, भयो होला निकै नै।
64 बिघा जुन नाम राखिएको छ, यो 64 बिघा।
नमस्कार।
नमस्कार,
सबैजना आरामै हुनुहुन्छ?
आरामै छौँ।
यो ठाउँलाई ठ्याक्कै चाहिँ के कुन ठाउँ भन्छ?
यो हात्तीमारा 64 बिघा।
हात्तीमारा 64 बिघा, 64 बिघा हात्तीमारा
64 हात्तीमारा चोक।
रामधुनी साथ साथ।
रामधुनी 7। हामी यति बेला यहाँ छौँ है।
हजुर
तपाईँहरू सबैजना यहाँको स्थानीय हुनुहुन्छ।
हजुर
के छ आजकल त नेताहरू घर घरै आउनुहुन्छ होइन, पुरै अब आफ्नो आफ्नो कुराहरू लिएर आउनुहुन्छ, आउनु पनि पर्छ होइन, सबैलाई स्वागत गर्नै पर्छ होइन, कसैलाई नराम्रो भनेर पठाउनु मिल्दैन।
हजुर हजुर सर, मिल्दैन सर।
मिल्दैन।
के छ अनि यताको यो ठाउँको रामधुनि 7को यो हात्तीमारा के भन्नुभयो, हात्तीमारा यो
हात्तीमारा।
हात्तीमारा 64 हात्तीमारा चोक।
ठाउँको तपाईँहरूको समस्याहरू के के छ होइन, तपाईँहरूले नेताहरूलाई के भन्दै पठाउनुहुन्छ?
अब यहाँको
हाम्रो समस्या त अब यो उनाजुगदेखिको पूर्जा दिँदैन, यस्तो हामी बिजोग छौँ, आजै खेट्नु भोलि खेट्नु खोज्छ, कोही आउँछ एकदम दुःख दिन्छ।
हामीलाई पूर्जा चाहियो।
पहिला त झन् एकदम पैसा उठाउँथ्यो। यो
ल ठिकै छ, यता यो पूर्जा छैन भन्ने कुरा आयो, म ठिकै छ बढी माफ गर्नु होला। यता बहिनी यहाँको परिचय सहित जाउँ न, बढाउँ न अगाडि।
नमस्कार, मेरो नाम चाहिँ सङ्गीता राई राजधामी। यहाँ चाहिँ धेरै ठुलो टेन्सन भनेको यही पूर्जा नै हो।
पूर्जाकै बाटो पूर्जाको
बाटो पानी त अब ठिक ठिकै छ अहिलेसम्म, पूर्जाको चाहिँ धेरै नै समस्या भएको छ।
धेरै समस्या छ,
त्यसको कारणले यहाँ अब घरहरू बनाउँदा पनि नक्साहरू पास नहुने हरेक प्रब्लमहरू छ। त्यसैले हामीलाई यहाँ पूर्जाको चाहिँ जरुरत थियो। त्यही भएर हाम्रो हर्क सरले यसपालि केही गरिदिनुहुन्छ कि भनेर हामी उहाँलाई सपोर्ट गर्नको लागि अगाडि बढ्दैछौँ।
आशा छ हाम्रो त यसपालि
अब के हुन्छ, उहाँ पनि ठाउँमा पुगेर अरूहरू जस्तै आश्वासन मात्रै दिने हुन्छ कि।
जित्छ, यहाँ मात्रै होइन सारा संसारमै जित्छ।
अब त्यो चाहिँ
हजुर, यो पूर्जा छैन भनेको चाहिँ थोरै पृष्ठभूमि बताइदिनु न, कहाँबाट कसरी के भएको थियो?
यो पूर्जा छैन भन्नाले चाहिँ अब हामीभन्दा त धेरै अगाडिको कुरा अरे होइन, यो अरू कसैको नाममा पूर्जा छ अरे भन्ने कुरा आएको छ। अनि हामीले धेरै वर्ष अब यसरी भोगचलन गर्दा त अब हामीले अब के कसरी पूर्जा पाइन्छ भन्ने चाहिँ हो, त्यो त हामीलाई थाहा भएन। यति चाहिँ थाहा छ पूर्जा अरूको छ अरे, अरूको नाममा। तर हामी चाहिँ धेरै वर्ष अगाडिदेखि बसोबास गरेको हुनाले अब त्यसको के कसरी
यस्तो भनेको छ, यो पारीपट्टि नै उनीहरूको जग्गा नापेर पुगेको अरे झाँक्री पारी, तर यिनीहरूले यहाँ दाबी विरोध गर्दैछ र यिनीहरू हालेको छ मुद्दा हामीहरूलाई।
भनेपछि यो यहाँ जति पनि देखिएको यो घरहरू
यो पुछारदेखि सिरानीसम्म
सबै ऐलानीमै पर्यो। ऐलानी भन्दाले पनि अरूको नामको जग्गा अरे। अनि के अरे यहाँ चाहिँ जे होस् अब हामीले अब धेरै वर्षदेखि अब के गर्ने त त्यसको, अब आज कसरी अब हुन्छ होइन, त्यो अब हामीलाई मिलाइदिनुहुन्छ कि भन्ने आश हो होइन।
के आशा छ
ए भनेपछि यहाँको मुख्य समस्या भनेको चाहिँ तपाईँहरू बसेको ठाउँको जग्गाको धनी पूर्जा छैन,
छैन हामीसँग छैन
छैन।
यो अर्कैको नाममा छ अरे भन्ने सुन्दै हुनुहुन्छ,
अरे चाहिँ भनेर सुनेको छु, त्यो पनि
अरे चाहिँ भन्छ,
अरे भन्दै हुनुहुन्छ। अब भनेपछि यहाँबाट जित्ने मान्छेले चाहिँ
प्रमाणित छैन।
त्यो कुरा उठाइदिनु पर्यो, भरोसा गरिदिनु पर्यो होइन।
संसदमा कुरा उठाइदिनु पर्ने भयो होइन? होइन, अब भनेपछि यो एकछिन, भनेपछि यो जग्गा अब नम्बरै पनि होइन, ओइलाने पनि होइन अहिलेको लागि, यसरी बुझ्दा भयो।
नम्बर पनि होइन अहिले पनि
हो
फेरि भोलि पर्सि यो कुन चाहिँ पत्रकार आएर बाटो बनेर यसो भन्यो भनेर भन्ने कुरा आउला, यो
हो
होइन, त्यतिखेर हामी छौँ,
तपाईँले भन्नुभएको कुरा हो कि होइन?
हो
मैले भनेको कुरा हो, हाम्रो गाउँठाउँको
भनेपछि आज हजुर, भनेपछि आज तपाईँहरूको घर दैलोमा हर्क साम्पाङ आउनुभएको थियो, उहाँले गर्नुहुन्छ भन्ने तपाईँहरूको विश्वास हो,
आशा भरोसा छौँ हामीहरू, आशा
विश्वास छ। हजुर,
आशा भरोसा छ?
भरोसामा छ।
विश्वास त धेरै पार्टीहरूले पनि दिलाउनु भयो, तर त्यहाँसम्म पुगेन। उहाँसँग चाहिँ उहाँको हिम्मत र उहाँको उयो हेरेर चाहिँ हामीलाई आश लागेको छ धेरै नै।
कसैले पनि के हेरिदिएन गरिदिएन।
योभन्दा अघिल्लो पटक चुनावतिर पनि त्यसै भन्यो होला।
अब अघिल्लो भन्नाले त्यसै भने सबैले होइन, अब गर्न चाहिँ ठाउँमा पुगेपछि फर्केर नआउने भयो, नहेर्ने भयो हामीलाई चाहिँ।
अब हर्क साम्पाङ पनि त्यही होला नि, अब भोट माग्नु आयो जितेपछि त
म यो गरिदिन्छु त्यो गरिदिन्छु धेरै छ तर जे होस्।
मुखै त देखाउँदैन होला, सबै त त्यही हो नि नेताहरू हो
नदेखाउन पनि सक्छ नि होइन
अनि त्यही
के।
हर्क साम्पाङ।
त नि। अनि हर्क साम्पाङज्यू अब आएपछि त्यो हाम्रो यहाँ चिप्ले गाडी पुग्छ कि या त ट्र्याक्टर मात्रै पुग्छ
अहिले भोट माग्नु हात जोड्दै आयो, बा भोलि संसदमा पुगेपछि फर्केर हेर्दैन, के हो के हो नि।
तर गर्नुहुन्छ भन्ने चाहिँ आश छ उहाँको भनाइ र उहाँको काम गराए
आशा चाहिँ छ गर्छ भन्ने चाहिँ हाम्रो,
अब उहाँले गरे अनुसारले हाम्रो ठाउँमा पनि हुन्छ कि
अनुसारले होइन, हामीलाई चाहिँ 100मा 100 नै
गर्छन् कि भनेर आशा चाहिँ छ है अहिले हाम्रो।
यस्तो आशमा अब
अब जित्यो भने त सबै थोकको सुबिस्ता हुन्छ होला नि त होइन र?
हेर्छु गर्छु भन्दैछ,
धरान दियोस्, उहाँले धरानमा गर्नुभएको काम देख्दाखेरि चाहिँ गर्नुहुन्छ भन्ने आश लाग्छ।
देख्दा चाहिँ हामी 100मा 100 नै आश लागेको
आश लाग्छ,
अब
छ।
तर
कसैले
यसो पनि त हो नि,
गरिरहेको छैन।
सकेन।
अब सुन चानी पनि कति महँगो महँगो छ, त्यो पनि घट्छ कि बा?
मेन रोड आयो भने त हामीलाई त सबैलाई खुसी नै खुसी नै होइन। अरूलाई दिँदाखेरि हामी हर्क साम्पाङलाई पनि दिइहाल्छौँ नि होइन, अरूलाई पनि दिएकै त हो। उनीहरूले पनि यस्तै हामीलाई आशै देखाएर हो नि त, ए म रोड
दिएकै त
उम्,
ल्याइदिन्छु, यो ल्याइदिन्छु, त्यो ल्याइदिन्छु भनेर हो नि त होइन। हामी पनि दिन सक्छौँ क्या, दिन्छौँ नि, ढक्क साथले दिन्छौँ।
कति कति बारीपिरी धान जम्मै बगायो लगो,
तर हामीहरूले माग गरे अनुसार हामीलाई पनि
अँ,
एनएससी ब्याङ्कमा हामीहरू भर्यौँ,
अलिअलि देखा पर्नु पर्यो क्या।
उम्,
त्यहाँदेखि दिएन, जम्मै धान बगाएर लगो।
दिएन त, बगाएर लगो।
हामी कुरा गर्दै गर्दाखेरि अघि आमाले छस्सै योभन्दा अगाडिका साथीहरूले अथवा पार्टीले यहाँ चाहिँ पैसा पनि उठाउँछ भन्ने खालको कुरा गर्नुभयो। पैसा चाहिँ पार्टीले उठाएको हो कि यहाँका स्थानीय समितिले उठाएको हो कि सरकारले उठाएको?
त्यो चाहिँ हामीहरूलाई पैसा चाहिँ पहिला वियोगी थियो नेता, नरबहादुर क्याप्टेन वियोगी, अनि यो निर्दल बहुदल नटरुन्जेल हामीहरू धन पाएको कि पैसा उठाउँदै खाँदै उठाउँदै होइन, पैसा दिएन भने कुट्ने जग्गै लिइहाल्ने।
हजुर हजुर, लिइहाल्ने। ए त्यो
हाम्रो यति पिर भोगेका छौँ कि
धेरै सालपछि, धेरै साल अघिको।
हजुर
धेरै साल अगाडि यो जब यो पञ्चायत व्यवस्था टोरो त्यहाँदेखि पैसा दिनु छोडेको।
हजुर हजुर। तपाईँ कति वर्षको उमेर हुनुभयो?
म अहिले 16 साले हो।
16 साले। तपाईँ यत्तिको वर्ष भइसक्दाखेरि 64 बिघामा तपाईँहरू कति सालमा चाहिँ तपाईँहरू यहाँ आएर बस्नु भएको थियो?
हामीहरू खोइ म त भुलि गएँ, भयो होला निकै नै।
64 बिघा जुन नाम राखिएको छ, यो 64 बिघा चाहिँ सबै पर अहिले नै भनेर भनिएको छ।
हजुर।
तपाईँहरूलाई जुन एउटा पीडाको जुन एउटा बोध गरिराख्नु भएको छ र
पीडा त के अहिले त के पीडा, मैले जतिको पीडा त कोही यहाँ आलीमा हिँड्थ्यौँ, यो बाटो खन्ने उँधो उँभो आलीमा हामीहरूले नै खनेको।
हजुर हजुर हजुर, अहिले पहिलेको
अँ,
अनि
विकास र अहिलेको विकासमा 64 बिघामा विकास कतिको तीव्र गतिमा बढेको छ?
हामीले नै बनाएको।
खोइ यति रोड चाहिँ उ गरिदियो, यति रोड पनि खोइ उ गरेको छैन, यति चाहिँ गरिदियो, केही गरिदिएको छैन।
छैन। अब तपाईँहरूलाई जस्तो हर्क साम्पाङज्यूले भोट माग्दै आउनुभयो, तपाईँहरूले भोटको जुन आश्वासन पनि दिनुभयो, जस्तो तपाईँले भन्नुभयो नेताहरू अहिलेसम्म भोट मागेर जितेर संसद भवन गएपछि यहाँ फर्केर आएको छैन। तर हर्क साम्पाङ हजुर
फर्केर आएको पनि छैन यहाँ, र भोट माग्नु यसरी आएको पनि छैन।
छैन। हर्क साम्पाङ जुन धरानमा एउटा क्रेज बनाएको छ, उहाँले गरेका जुन एउटा विकास छ, तपाईँहरूले फेसबुकमा हेर्नु भएको होला, सामाजिक सञ्जालमा हेर्नुभएको होला।
हजुर
अब तपाईँहरूको भित्र मनलाई छोएर भन्दाखेरि हर्क साम्पाङ जितेर गएपछि यहाँ आउँछ कि आउँदैन जस्तो लाग्छ?
आउँछ जस्तो लाग्छ र यो उनले गर्छ जस्तो मलाई लाग्छ, गर्छ जस्तो लाग्छ र उनले जित्छ पनि।
गर्छ जस्तो लाग्छ। हजुर, आँखा चिम्मै गरेर तपाईँको मनलाई सोद्धा हर्क साम्पाङलाई भोट दिउँ दिउँ लाग्छ कि लाग्दैन?
अब म त माग्नु भोट माग्नु नआए पनि उसैलाई दिन्थेँ,
हो,
यहाँ अगाडि क्यामेराको अगाडि मात्रै भन्नुभएको त
उसैले दिन्थेँ। अस्ति नै भन्यो
माग्नु नआउँदा पनि दिन्छु।
होइन नि।
क्यामेराको अगाडि होइन कि जति मान्छेले
अब
होइन होइन, त्यस्तो होइन।
पैसा दियोस् म जति थुपारोस् म जाँदिनँ, मलाई देश चाहिन्छ।
हजुर, अब फेरि हामी हजुर 64
उम्,
बालेनलाई दियो भने इन्डिया हुन्छ,
उम्,
हजुर
रविलाई दियो भने अमेरिका हुन्छ। देश चिन्नुपर्छ,
हजुर हर्क साम्पाङलाई दियो भने नेपाल रहन्छ।
नेपाल रहन्छ।
नेपाल रहन्छ। हजुर।
अनि
अब फेरि हामी 64 बिघाको अलिकति कुरा गर्नु मन लाग्यो। यो 64 बिघा भनेर चाहिँ तपाईँहरूलाई सीमाङ्कनै गरेर दिएको छ कि यो चाहिँ आँखाले हेरेर यहाँ मात्रै 64 बिघा भन्नुभएको छ?
यति चाहिँ यहाँ हात्तीमारादेखि माथि सिरानदेखि 64 बिघा जग्गा छ।
हजुर हजुर
तर यो निर्दल बहुदल नटोरुन्जेल पैसा उठाउनु आउने, पैसा दिएन भने आफ्नो खेत भन्नु नपाइने।
हजुर हजुर हजुर, तपाईँहरूलाई लेखेर दिएको छ कि छैन कागज? हजुर
कागज के दिन्छ, सर्वोच्चमा मुद्दा छ भन्ने, यो श्रीमान चेम्जोङ भन्ने थाहा छ होला नि तपाईँहरूलाई।
हजुर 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 हजुर
श्रीमान चेम्जोङ नै तारिक खेप्नु जाने, पैसा उठाउँदै दिनुपर्ने, पैसा दिएन भने खेतै लुटिदिने, के गर्नु?
हजुर हजुर हजुर। त्यसरी तपाईँहरूको पीडा गरेर बस्दाखेरि जुन भोग्नुभयो तपाईँहरूको पीडा, पीडादायी कुरा पनि तपाईँहरूले गर्नुभयो।
अनि कति पीडा पो थियो त पहिला। अनि
यो गाउँमा बसेर एउटा नेपालको नागरिक भएर तपाईँहरूले नागरिक पनि भएर बाँच्नु नपाउने एउटा अवस्था हुँदाखेरि जुन तपाईँहरूले पीडा बोध गर्नुभयो, हामीले पनि सक्दो जान्दो सम्बन्धित निकायसँग कुरा गर्नेछौँ र मेयर हर्क साम्पाङले, पूर्व मेयर अहिले पार्टीको अध्यक्षज्यूले अब गर्छु भन्नुभएको छ।
धेरै पिरो
एकपल्ट उहाँले गरेन भने फेरि तपाईँ हामीसँग भेट हुन्छौँ। र अन्तिममा बुनुले भन्दै हुनुहुन्थ्यो, अघिका कुराहरू जोडिहाल्छु म अलिकति। 64 बिघालाई जुन एउटा नाम राखिएको छ र त्यसको 64 बिघाको नाम र काम चाहिँ कतिको डिफ्रेन्समा छ?
खोइ त्यो विषयमा चाहिँ मलाई बोल्न आएन, मतलब बुझिनँ मैले।
बुझ्नु भएन भनेको 64 बिघा जुन नाम राखिएको छ त्यो 64 बिघा नाम चाहिँ अहिले नै भएर 64 बिघा राखेको हो कि त्यसमा चाहिँ नि कसैको धनी पूर्जा भएर चाहिँ यसलाई चाहिँ नि 64 बिघा भनिएका?
होइन, 64 बिघा चाहिँ जग्गै छ अरे,
64 बिघा नाम रहेको चाहिँ 64 बिघा नै चाहिँ पूर्जा अरूकै नाममा भएर जस्तो लाग्छ मलाई चाहिँ।
को 64 बिघा नै जग्गा छ अरे।
यसको विषयमा चाहिँ मलाई खासै जानकारी भएन।
हस् त, तपाईँहरूसँग भएको कुराकानी, मिठो कुराकानी हामी फेरि पनि गर्न आउँछौँ तपाईँहरूसँग।
म चाहिँ
र आजको दिन चाहिँ हामी तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ र यो घाम सँगसँगै हामी पनि हिँड्नुपर्छ।
हस्,
आजलाई बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो च्यानलले हामी बिदा माग्यौँ। हस् त, धन्यवाद।
हाम्रो कुराहरू हल्का।